दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामी सँगै रहन भने नबिर्सनुहोला। सत्तारूढभित्र चलिरहेको खिचातानी। अमेरिका भागे भनेका दीपक खड्का एकाएक आई सम्पर्कमा, एकाएक मिडियाबाट दिए सरकारलाई यस्तो चुनौती। म कुनै हालतमा मिडियासँग डराउनेवाला, सरकारसँग डराउनेवाला छैन। गृहमन्त्री ओमप्रकाश अर्यालले तिहारको छेको पारेर कुन कुन दलका कुन कुन नेताको फाइल खोल्दैछन् त, यसबारेमा पनि विशेष जानकारी। आज विपिन जोशीको शव नेपाल ल्याइदिए। तिराहाको मुखामा विपिनको परिवारमा निकै ठुलो वज्रपात र घरमा रुवाबासे। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट। हर्क साम्पाङले गरे यस्तो घोषणा। ओलीको तानसाई र घमण्ड अहंकार अझै उस्तै किन? दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता तथा पूर्व निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले सरकारसँग नडराउने बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले विदेश भएको दावी गरेकै भोलिपल्ट आज मंगलबार आफ्नो जलेको निवास परिसरमा पत्रकार सम्मेलन गरेर उनले सरकारसँग नडराउने बताएका हुन्। सरकारले मलाई वारेन्ट काटेको छ र बाहिर जान रोक लगाएको छ र पूर्व मन्त्री दीपक खड्काले प्रश्न गरे, म भागे भन्न मिल्छ र झिना मसिना कुराले मलाई कुनै पनि हालतमा छुँदैन, म डराउनेवाला छैन। उनले जेनजी आन्दोलनका क्रममा 24 भदौका दिन आफू घरमै रहेको पनि जानकारी दिएका छन्। उनले घरमा पुगेका आन्दोलनकारीले ढोकामा हान्न थालेपछि आफूले खाना नै खान नपाएको गुनासो गरे। आर्मीहरूले सुरक्षित गरेर संरक्षण गरेको हो। 24 गते म घरमै थिएँ, खाना खाँदै थिएँ। खड्काले भने, मेरो घरमा आगजनी हुँदै गर्दा ढोका ढ्याङ ढ्याङ गरेपछि खाना पनि खान पाइन, बच्चालाई पनि खुवाउन पाइन। अङ्गरक्षक साथीहरूले बाहिर निकाल्नुभयो। पूर्व मन्त्री दीपक खड्काले घरबाट निस्किएर छिमेकीमा बसेको र राति नेपाली सेनाको ब्यारेकमा बसेको पनि जानकारी गराएका छन्। म छिमेकीको बाँ बसेँ, राति त्यहाँबाट निस्किएर आर्मी क्याम्पमा बसियो, त्यसपछि तराईतिर 3-4 दिन बसियो। दीपक खड्काले तराईबाट आफू सोझै उपचारका लागि भारत गएको पनि बताएका छन्। बिरामी भएपछि उपचारका लागि भारत गएको हुँ, डेङ्गु भएछ, त्यहाँ केही मन्त्रीहरूसँग भेटघाट भयो, बच्चा श्रीमती र आफू बिरामी भएको दीपक खड्काको दावी छ। उनले अहिलेको सरकारका विषयमा टिक्का टिप्पणी नगर्ने बताएका छन्। अहिले सरकारले निर्वाचन घोषणा गरेको छ, मुलुक सम्हाल्ने दायित्व हो, यो सरकारको विषयमा टिक्का टिप्पणी छैन। दीपक खड्काले परिस्थितिजन्य सिर्जित सरकार भएको बताएका छन्। यो मुलुकको जिम्मा राजनीतिक दलहरूले समाजमा रहेका नागरिकहरूले लिनुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी जेनजी आन्दोलनपछि दलीय अस्तित्व सङ्कटमा छ। यही अवस्थाले पनि कम्युनिस्ट दलहरू पुनः बृहत पार्टी नारा घन्काउन थालेका छन्, तर एकता सफल हुनेमा भने शङ्का अझै कायम देखिन्छ। नेपालका प्रमुख कम्युनिस्ट दलहरू नेकपा एमाले, माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी पार्टीहरू कुनै न कुनै तवरले ध्रुवीकरणको प्रयासमा रहे पनि यी तिनै दलहरू बीचको एकता तत्काल हुने सम्भावना देखिँदैन। यद्यपि माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने बृहत कम्युनिस्ट एकता हालको मुख्य आवश्यकता भएको जिकिर गर्न छाडेका छैनन्। प्रचण्डले समाजवादी मोर्चालाई पार्टी एकताकै रूपमा लाने गरी तयारी भइरहेको स्पष्ट खुलाएका छन्। सँगसँगै उनले नेकपा एमालेसँग पनि पार्टी एकताको आवश्यकता औलाएको देखिन्छ, तर नेकपा एमालेसँगै पार्टी एकता हुने आधार भने तत्काल देखिँदैन। प्रचण्डले नै केही दिन अघि बृहत कम्युनिस्ट एकताका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नै बाधक रहेको संकेत गर्दै ओली नेतृत्वमा रहन्जेलसम्म एकता नहुने संकेत गरेका थिए। त्यसकारण पनि तत्काल बृहत कम्युनिस्ट एकता हुनेमा शङ्का नै देखिएको छ। 2074 सालमा नेकपा एमाले र माओवादी केन्द्रले गठबन्धन गरेर आम निर्वाचनको सामना गरे। यसको नतिजाले झन्डै दुई तिहाईको कम्युनिस्ट सरकार बन्यो, तर प्रचण्ड र ओली बीच नै चलेको सङ्घर्षले पार्टी र सरकार दुवै विघटित बन्न पुगे। यसपछि दुई नेताबीचको सम्बन्ध सुमधुर बन्न नसकेको अवस्था छ। तर जेनजी आन्दोलनपछि दलहरूमा परेको एकता दबावले माओवादी र एमालेलाई पनि एकतामा बाँधिनुपर्ने आवश्यकता उलाएको छ। यद्यपि ओली र प्रचण्डले भने यो विषयमा औपचारिक छलफल गर्न चाहेका छैनन्। बरु दुई नेताहरूले अस्वीकारोक्तिको भाव देखाइरहेका छन्। वर्तमान राजनीतिक परिस्थितिबारे नै दुई धारको अभिव्यक्ति दिइरहेमा ओली संसद विघटन गलत भएको जिक्र गर्न छाडेका छैनन् र ओली संसद पुनर्स्थापनाको मुद्दा नै लिएर अगाडि बढ्ने निष्कर्षमा पुगिसकेका छन्। अर्कोतर्फ प्रचण्डले भने संसद विघटन गौण भइसकेको भन्दै निर्वाचनको सामना गर्नुको विकल्प नरहेको निष्कर्ष दिइरहेका छन्। संसद विघटनकै विषयमा ओली लक्षित अभिव्यक्ति दिएका प्रचण्ड ओलीलाई अझै स्वीकार गर्न नसकिरहेको टिप्पणी भइराखेको छ। ओलीको संसद पुनर्स्थापना हुनुपर्ने अडान र प्रचण्डको यो टिप्पणीले पनि तत्काल माओवादी एमाले सहितको बृहत कम्युनिस्ट एकता सम्भव देखिँदैन। प्रचण्डले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहितको समाजवादी मोर्चालाई पार्टी एकताको रूप दिने भनेर बारम्बार प्रयास गर्दै आएका छन् र अब यो तयारी पनि अन्तिम चरणमा पुगेको प्रचण्डको जिकिर छ। तर उनले जिकिर गरे झैँ नेकपा एस भने एकताको अन्तिम तयारीमा देखिँदैन। उता नेकपा एमालेको पार्टी एकता आह्वानले पनि नेकपा एस कुन दलसँग एकतामा जाने भन्ने विषयमा अनौलमा देखिएको छ। ओलीले नेकपा एमालेको सचिवालय बैठक र केन्द्रीय कमिटी बैठकमै पार्टी छाडेर गएकाहरूलाई एकतामा आउन आह्वान गरेका थिए। यसपछि नेकपा एमालेका धेरैजसो नेताहरूले एमालेसँग पार्टी एकता गर्नुपर्ने भनेर अध्यक्ष माधव कुमार नेपाललाई दबाब दिइरहेका छन्। यही विवादका कारण नेकपा यसको केन्द्रीय कमिटी बैठक बस्न सकिरहेको अवस्था छैन। दर्शक महानुभाव, त्यसगरी सचिवालय विस्तारको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा नयाँ विवाद उत्पन्न भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय विस्तार गर्दै 4 जना थपेका छन्। सविता गौतम, शिशिर खनाल, हरि ढकाल र गणेश पराजुली सचिवालयमा मनोनित हुँदा असन्तुष्ट चर्किएको हो। रासोपा नेत्री डा तोसीमा कार्कीले अर्यालको निर्णयप्रति प्रश्न उठाउँदै पार्टी नै पुनर्गठनको माग गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र अहिले पुनः विवाद उत्कर्षमा छ। आन्तरिक असन्तुष्ट चुलिने क्रममा छ। पछिल्लो समय कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय विस्तार गरेको र सचिवालयमा मनोनित भएका व्यक्तिको विषयलाई लिएर असन्तुष्ट चुलिएको हो। पार्टीभित्र सभापति रवि लामिछाने वा नेतृत्वकर्ताको इच्छाभन्दा एक वचन पनि बाहिर बोल्दा बहिर्गमनको यात्राको तर्खर गर्नुपर्छ भन्ने छाप रासोपाका नेताहरूमा परिरहेको छ। त्यसका पछिल्ला उदाहरणहरू संस्थापक महामन्त्री मुकुल ढकाल र तत्कालीन सहमहामन्त्री सुमना श्रेष्ठ हुन् भनी चर्चा र आरोप बढेको छ। अहिले पुनः सचिवालयमा मनोनित व्यक्तिको विषयले यस आरोपमा बल पुर्याइरहेको छ। यो रासोपाको बर्खास्तीमा परेका संस्थापक महामन्त्री मुकुल ढकालको अभिव्यक्ति हो। उनी यही अभिव्यक्तिले रासोपा सभापति रवि लामिछानेको निशानमा पर्दै पार्टीबाट बर्खास्तीमा परेका थिए। नेतृत्वमाथि प्रश्न उठाउँदैमा पार्टी छाड्नुपर्छ भन्ने प्रश्न त्यति बेला पनि उठेको थियो, तर कसैले यसबारे खुलेर बोल्न सकेका थिएनन्। पार्टी नेतृत्वबारे प्रश्न उठाएकै भरमा पार्टीभित्र प्रदान गरिने भूमिकामा काखापाखा गर्न खोजेको रासोपा नेताहरूले अहिले अनुभूति गर्न थालेका छन्। सभापति र पार्टी नेतृत्व पंक्तिमाथि प्रश्न उठाएकै भरमा किनाराकृत हुने त होइन भन्ने डर आलोचनात्मक चेत भएका नेताहरूले गर्न थालेका छन्। उदाहरण हुन् सुमना श्रेष्ठ। राजसभाबाट शिक्षा मन्त्री बनेकी सुमनाले पार्टी नेतृत्वको एकाधिकार बारेमा सार्वजनिक रूपमा आलोचना गरेकी थिइन्। त्यसपछि उनी राजसभा परित्याग गर्न बाध्य भएको बताइन्छ। अहिले अर्की नेतृत्व तोसीमा कार्की राजसभा पुनर्गठन र नेतृत्व परिवर्तनबारे बहस छेडिरहेकी छन्। आइतबार तोसीमाले सचिवालय विस्तारबारे प्रश्न उठाएकी छन्। कार्यवाहक सभापति डीपी अर्यालले विस्तार गरेको सचिवालयमा नेत्री डा तोसीमा कार्की परिनन्। पार्टीभित्रको अन्तरसङ्घर्षबारे निरन्तर आलोचनाको मत जाहेर गरिरहेकी तोसीमा कार्की विस्तारित सचिवालय सदस्यमा परिनन्। त्यस लगत्तै कार्कीले पार्टी नेतृत्व परिवर्तन सहितका कुरामा जोड दिँदै आएकी छन्। सामाजिक सञ्जाल मार्फत असन्तुष्ट पोखिरहेकी उनले पार्टी पुनर्गठनको जोरदार माग गरेकी छन्। पार्टी विधानको धारा 26 अनुसार अर्यालले सविता गौतम, शिशिर खनाल, हरि ढकाल र गणेश पराजुलीलाई सचिवालयमा मनोनित गरेका छन्। यसअघि रासोपाको सचिवालय 14 सदस्यीय बनेको छ। यसअघि 10 सदस्यीय सचिवालय रासोपामा थियो। सुमना श्रेष्ठले राजसभा परित्याग गरेर यता पार्टीमा नेतृत्व परिवर्तन र महाधिवेशनको स्वर चर्किँदै गएको छ। सुमनाले राजसभा त्याग्दा सभापति रवि लामिछाने कार्यशैलीको खुलेर आलोचना गरेकी थिएनन् भने उनी निकट नेताहरूलाई समेत ढाडस दिएकी थिइन्। यति बेला नेत्री तोसीमा कार्की समेत त्यही विषयमा पार्टीभित्र सङ्घर्ष गरिरहेकी छन्। तत्कालीन अवस्थामा सभापति रवि लामिछानेमै निर्भर नभएरै पार्टी चल्नुपर्ने उनको अडान छ भने महाधिवेशन र पार्टी पुनर्गठनमा जोड दिइरहेकी छन्। राजसभामा सभापति रवि लामिछानेको विकल्पमा जाने कि नजाने अन्यलताका बीच रुम्बलिएको छ। सभापति रवि नक्खु कारागारमा पूर्वपक्षमा हुँदा पार्टीको नैतिक र राजनीतिक धरातलबारे समेत प्रश्न उठिरहेको छ। शिरमा मुद्दाको भारी बोकेका सभापति बोकेर कतिन्जेल रासोपा चल्ने भन्ने बहस सर्वत्र भइरहेको पनि छ। यस्तो अवस्थामा रासोपाले नयाँ उत्तराधिकारी सहित अगाडि बढ्नुपर्ने सम्मका सुझाव रासोपामा उठेका छन्। तर रासोपाको संस्थापनपछि रविको विकल्प चाहिँदैन, बरु रक्षार्थ देखिन्छ। यस्तो अवस्थामा फरक मत राख्नेहरूलाई रासोपामा उकुस मुकुसको अवस्था बनेको हो। विषम अवस्थामा पुगेको रासोपालाई निकास दिन पार्टी महाधिवेशन र नयाँ उत्तराधिकारी उत्तम विकल्प हुने राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। जान्नेलाई छान्ने नारासहित नेपाली राजनीतिमा कहलिएको दल हो रासोपा। 2079 असार 7 मा स्थापना भएर सोही वर्ष मङ्सिर 4 को चुनावमा ठूला राजनीतिक दलका किल्ला भत्काउँदै उदयको वैकल्पिक शक्ति पनि हो। रासोपाको उदयले ठूला राजनीतिक दलका नेताको मुटु हल्लिएको पनि थियो। तर जब जब रासोपा नेपाली राजनीतिमा भिज्दै गयो, पार्टीभित्रको अन्तर्विरोध र कलहले थिलो थिलो हुँदै गएको छ। 2 करोडको ढाका कुमार अडियो प्रकरण, सभापति रवि लामिछाने लगायतका काण्डै काण्डले रासोपा थिलो थिलो हुँदै गएको छ।